ढिलो भयो के कस्तो हो र, पछि पछि आउने। एउटा मात्र चुज गरेर एउटा कुरालाई मात्र अगाडि बढाउने छौँ हामीले। धेरैले कमेन्ट गर्नुहुन्छ क्या, स्ट्रगल गर स्ट्रगल गर, अन्त कहाँ जाऊँ स्ट्रगल गर्न। सबैजनाले चाहिँ हाम्रो लागि एकदमै दुआ गरिदिनु होला होइन। के गर्ने, यति हतार हुन्छ, के गर्नु अन्त। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामीहरू पनि एकदम फिट एन्ड फाइन छौँ साथीहरू। सबैजनालाई चाहिँ आज हाम्रो न्यू डे न्यू भ्लगमा चाहिँ welcome छ है साथीहरू। अनि साथीहरू, मैले भनेको थिएँ 10 मिनटको भए पनि भिडियो बनाउँछु भनेर, सो मैले चाहिँ ट्राई गर्दैछु होइन, कतिसम्मको बन्छ हेर्दै गर्नुहोला, माया दिनुहोला, साथ सपोर्ट दिनुहोला अनि यसरी नै हौसला पनि दिनुहोला साथीहरू। अनि अहिले चाहिँ म रेडी भइसकेँ है, लगभग 5:30, 45 जति भइसक्यो। आज म अलिकति ढिलो उठेँ, नेभर माइन्ड होइन। अनि मलाई चाहिँ ढिलो भइसक्यो अलरेडी, त्यही भएर मैले चाहिँ स्टार्टिङको भिडियो चाहिँ हालिनँ। आज म चाहिँ रेडी भइसकेँ, अब चाहिँ म जाँदैछु है त। हजुरहरूले देख्न सक्नुहुन्छ मलाई चाहिँ एकदमै हतार हुन्छ, धेरै हिँड्नुपर्छ। यहाँबाट बस स्टप जान चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर चाहिँ मैले कम्फर्टको लागि चाहिँ यो चप्पल लगाएको छु होइन। अनि अहिले चाहिँ म रेडी भइसकेँ, अब चाहिँ म जान लागेको हो। मेरो हस्बेन्ड चाहिँ साथीहरू यहाँ सुत्दै हुनुहुन्छ। बाबु Bye bye,
Good morning.
Good morning. म मोबाइल चार्जमा राख्दैछु, म गएँ, ढिलो भयो है, बाई बाई। ल साथीहरू, म चाहिँ जाँदैछु होइन। अनि जानुभन्दा अगाडि मेरो कोठा चाहिँ ऊ त्यो हो नि त होइन, ऊ त्यो। अनि यहाँ चाहिँ यस्तो मन्दिर छ क्या, अनि यहाँ हजुरहरूले परिवार देख्न सक्नुहुन्छ, यहाँ मन्दिर छ। पहिला म यहाँ ढोकिहाल्छु होइन। म चाहिँ दर्शन गरेर अब चाहिँ जानुपर्ने हुन्छ। मलाई चाहिँ एकदम ढिलो भइसक्यो होइन। अब यसरी नै हो, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन नपाउने कारण चाहिँ यही हो, हतार हतार हुन्छ। आज त अझ अलिक हल्का छिटो भयो, नत्र ढिलो हुन्छ होइन। अब चाहिँ म हिँड्दैछु, मेरो पाइलाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। के गर्ने साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। अनि साथीहरू त्यही हो, अहिले चाहिँ म जाँदैछु होइन। अनि भिडियो चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि कति दिनसम्म चाहिँ आफूलाई चाहिँ एकदम फ्रस्ट्रेट बनाएर राख्ने त केही पनि गर्न नसके जस्तो, एकदमै थाकिसके जस्तो लाग्ने के। त्यो भएर पनि मलाई चाहिँ जे फिल हुन्छ त्यो चाहिँ म भिडियो बनाउँछु भन्ने हिसाबले चाहिँ खास मैले भिडियो बनाएको हो। अब चाहिँ रेगुलर भिडियोहरू आउँछ होइन, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। टाइम छैन। अनि साथीहरू धेरै पछि भिडियो बनाएर हिँड्दैछु नि त, अनि एकदमै खुसी फिल भइरहेछ। एकदमै यो बाटो हिँड्दाखेरि, यो बाटो गल्लीहरू हिँड्दाखेरि यति धेरै सोचहरू आउने, यति धेरै कुराहरू दिमागमा खेल्थ्यो नि होइन। अहिले चाहिँ म भिडियो बनाउँछु भन्ने भइरहेछ क्या, भिडियो बनाएर हिँडिरहेको छु भन्ने भएछ। अनि कति कुराहरू चाहिँ एकदम फ्रेस फिल भइरहेको। म चाहिँ हिँड्दैछु साथीहरू, अझै पनि 6:20 जति भइसक्यो होइन। अब चाहिँ मलाई एकदमै ढिलो भइसक्यो, अझै हिँड्दैछु होइन। अब चाहिँ हजुरहरूलाई म वहीँ पुगेपछि देखाउँछु है त। आपी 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 के हो, राम्री केटी त देख्नै नहुने लगाएर सुड्डोहरूले पनि राम्री छ रे, के भन्नु, लास्ट हँसो लाउँछ यार, के सोचेर भनेको छ्या। हाम्रो बुवाहरूको जतिको उमेरको मान्छेहरू पनि के भयो यस्तो छ्या। सो साथीहरू म चाहिँ फर्किसकेँ होइन। यहाँ चाहिँ 8:45 भइसक्यो, एकदमै ढिलो भएको छ। अब यहाँ गाडी फेरि छ कि छैन हेर्नुपर्छ। अनि म चाहिँ 9:30 चाहिँ स्कुल पुगिसक्नुपर्ने, 9:30 स्कुल पुगेँ भने चाहिँ साइन गर्नुपर्ने, 9:30 स्कुल पुगेन भने चाहिँ साइन गर्नै नपाउने छ। त्यही भएर अब चाहिँ म चाहिँ छिटो बस चढ्नुपर्छ। सो साथीहरू देख्न सक्नुहुन्छ मेरो यो फेसमा पसिना होइन, के गर्ने यति हतार हुन्छ, के गर्नु अन्त। धन्न अझ आजै त्यति घाम लागेन र होइन, नत्र त डेन्जर गर्मी हुन्छ क्या।
यहाँ चाहिँ हामी 9:30 मा पुग्नुपर्ने हो, यहीँ 9:15 भइसक्यो। कसरी लाएर कसरी जाने हो साथीहरू। ओहो, फेरि बस पनि क्या यतातिर चाहिँ जुन हाम्रो स्कुल जाने बाटो छ नि त्यहाँ चाहिँ बस पनि पाउँदैन। अब चाहिँ म छिटो घर गएर रेडी हुन्छु है त। अझै हिँड्न यार, होइन पसिना हेरौँ। अनि धेरैले कमेन्ट गर्नुहुन्छ क्या, स्ट्रगल गर स्ट्रगल गर, अन्त कहाँ जाऊँ स्ट्रगल गर्न, कहाँ गएर चाहिँ पैसा हुन्छ। यस्तो छ। मेरो ड्रेस चाहिँ आइरन भइसक्यो, बाबुले आइरन गरिदिनु भएको है। Thank you thank you thank you thank you thank you. मेरो पसिना हेर्नु न, ए भगवान्।
सो साथीहरू, जिन्दगीमा यति भागदौड छ भन्नु कारण चाहिँ
बुढीको कट्टु लाग्यो भन्नु न।
ए मैले चाहिँ बुढीको कटुला छु, म भर्खर उठेको अनि उहाँ चाहिँ कपाल कोर्दै हुनुहुन्छ। खै यहाँ हजुरको पसिना आमा, मेरो बेबीको,
पसिना आए अनुसार फल मिले त ठिकै हो।
यो चाहिँ मेरो बेबीको के भन्छ यसलाई बेबी? Makeup room. Makeup रुममा उहाँ चाहिँ जहिले यहीँ बसेर मेकअप गर्नुहुन्छ। मैले किनिदिएको ऐना हो, मभन्दा ठुलो छ है बेबी।
खै मेरो ब्याग।
जानु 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 जानु, हतार भइसक्यो। कसरी राम्रो देखेको हजुरलाई
अबि मुख पनि धोएन, बिहान त धोएको।
बिहानबाट नि?
गयो बाई। खुट्टा धुनु चाहिएको मलाई, खुट्टा धुनु। अब धारा खुल्लै छोडेको।
अनि बस छोड्छ नि कसले? दौडिहाल्नु बेबी,
स्कुल जाँदा सफा भएर जानु परेन। मेरो चप्पल धोइदिनु है अर्को। मलाई लास्टै पिसाब च्यापेको थियो नि, पिसाब फेर्नु ल्याउनु, म जान्छु होइन, ढिलो।
जानु जानु।
उहाँ चाहिँ यस्तो मान्छे हुनुहुन्छ, बुढीको कट्टु लाएर बस्नु भयो गाइजहरू। बाई गएँ है, कपडा धोइदिनु है, त्यहीँ छ हौ।
बाई।
अनि साथीहरू मैले चाहिँ बिहान खाना खाँदिनँ, खाना खान पनि भ्याउँदिनँ, बनाए पनि अनि बनाउँदा पनि बनाउनु हामीले चाहिँ अब यत्तिकै जाने हो। यहाँ चाहिँ हाम्रो भगवान्जी हुनुहुन्छ, रक्षा गर्नु भगवान्। अब चाहिँ म जाँदैछु है स्कुल, बस आउँछ, बस भेटायो भने त 30मा पुग्छु होइन, बस भेटाएन भने फेरि ढिलो हुन्छ क्या। उहाँबाट बोलाउनु भयो, बाई बाई। साथीहरू बाटोमा यस्तो प्रगति हुँदैछ होइन, यहाँ फेरि हिँड्न नि मिल्ने हो कि होइन थाहा छैन। अनि साथीहरू म चाहिँ जाँदै थिएँ होइन, अनि हतार गर्दा गर्दा चार्जर ल्याउनै बिर्सेछु, मोबाइलमा चार्ज छैन, त्यही भएर चाहिँ हस्बेन्डलाई ल्याइदिनु भनेको छु मैले फोन गर्नलाई चाहिँ। मेरो हस्बेन्डले चाहिँ मेरो चार्जर ल्याइदिँदै हुनुहुन्छ। छिटो ढिलो भयो, झन् ढिलो भयो भनेको झन्। बाई जाने हो
के छ त गइदिनु
अब।
यो अलकत्रामा ममा के फरक छ बेबी?
ए बा हेर्नु न पसिना,
पसिनाको फल आउँछ एक दिन।
झन् हेर्नु जानु भन्छु झन् पछि पछि नआउनु त। ढिलो भयो के कस्तो हो र, पछि पछि आउने जानु के। ल बाई बाई।
बाई।
सो साथीहरू ढिलो भयो, झन् उहाँ हिँड्नु भयो भने अनि गफ गर्दै गर्दै ढिलो हुन्छ, त्यही भएर चाहिँ म चाहिँ उहाँलाई पठाइदिएको। अब चाहिँ म चाहिँ स्कुल जान्छु होइन, भिडियो चाहिँ खिच्नु मिल्दैन, स्कुलबाट आएपछि चाहिँ खिच्छु है त। यस्तो हतार हुँदाखेरि चाहिँ लाग्छ क्या बाइक स्कुटर भएको भए यति हतार गर्नु पर्थेन नि त होइन, कति टाइमको बचत हुन्थ्यो क्या। अब के गर्ने हजुर छैन। यो चाहिँ हाम्रो स्कुलको बस आयो है साथीहरू। सो साथीहरू म चाहिँ भर्खर बसबाट झरेको होइन, तर घरमा चाहिँ झरिनँ किनकि हाम्रो स्कुलको एकजना म्यामको चाहिँ छोरा बिरामी भएको भएर हामी सबै चाहिँ त्यहाँ भेट्न जाने कुरा भयो स्कुलमा, त्यही भएर चाहिँ अहिले हामीहरू हिँड्दैछौँ थोरै थोरै। होइन कि स्कुलमा कुरा भएको होइन त, तपाईँ विष्णु मिस के बोल्नुहुन्छ कि? सो अहिले चाहिँ हामीहरू जाँदैछौँ। अरूहरू चाहिँ अब आफआफ्नो बाइक स्कुटर है के केमा आउँदै हुनुहुन्छ। अब हामी चाहिँ आफ्नै सही सलामत खुट्टामा हिँड्दैछौँ होइन, गाह्रो पिरो नमान्नु होला। त्यही नै हो। साह्रै भोक लागेको थियो साथीहरू, त्यही भएर उमा मिसले
बिस्कुट चपाउँदै हिँड्यो।
यो कुकिज दिनुभयो, त्यही नि एउटा एउटा दिनुभयो, केही छैन।
चित्त बुझाउनु पर्यो एउटा भए पनि।
थोरै एनर्जी चाहिँ बढ्ने भयो, थोरै एनर्जी चाहिँ बढ्ने भयो। मेरो घरमा कति काम थियो, अब के हाल्नु जानु पर्यो। आँप पनि रहेछ, के हाल्नु छैन फेरि, आँप भएर मात्र नहुने रहेछ। विष्णु मिसलाई साह्रै चित्त बुझ्यो क्या।
एकदम अर्को पनि रहेछ है मनपर्ने।
यो चाहिँ हाम्रो पुरानो एयरपोर्ट साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। सो साथीहरू अब चाहिँ हामीहरू घर जान लागेको हो। घर त जान लागेको होइन, पानी पर्न लाग्छ, थोपा थोपा चुहिसकेछ। यो पोखरामा मौसमलाई के भन्नु, यस्तै हो। सो फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। सो साथीहरू अहिले चाहिँ म फ्रेस भइसकेँ होइन। अब फ्रेस त के भन्नु, यस्तै छ। यस्तो थकाइ लाग्छ नि कसम, खुट्टा यस्तो दुखिरह है। यो बिस्तारामा यसरी सिरानी मिलाएर यसरी पल्टिने जस्तो क्या, यस्तो यो खुट्टा यस्तो दुख्छ यस्तो दुख्छ, अब के भन्नु, लास्टै गाह्रो हुन्छ हो, लास्टै गाह्रो। त्यही हो साथीहरू। अनि मेरो हस्बेन्ड चाहिँ ड्युटीमा हुनुहुन्छ, अनि म चाहिँ यति बेला आउँछु, अनि हामीसँग टाइमै हुँदैन कति बेला चाहिँ भिडियो बनाउने होइन। अनि त्यही माथि यस्तो धेरै टेन्सन छ, यति धेरै तनाव छ, आफ्नो त छुट्टै छ होइन, आफआफ्नो कामको त छुट्टै छ, अनि यो जिन्दगीको यस्तो तनाव छ होइन। अब कसरी भन्नु, यत्रो धेरै यसरी देखाउँदा पनि हामीले सबै कुरा चाहिँ खुलेर देखाउन चाहिँ सकेनौँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ। कुनै दिन भन्ने समय आयो भने चाहिँ हामीले अभियसली भन्नेछौँ। सबैजनाले चाहिँ हाम्रो लागि एकदमै दुआ गरिदिनु होला होइन। त्यही नै हो, अब सोच्ने हो, हाम्रो मान्छेहरूको कामै सोच्ने हो, हामीले पनि सोचिरहेको छौँ होइन। अब सोचेको भए हुन्छ, नभए भने नसोचेको भए नि गर्नु पर्ला कुनै दिन। त्यही नै हो। अनि एकदमै थकाइ लागिरहेछ। अनि बिहान चाहिँ थाहा पाउनु भयो होला, बिहान चाहिँ मैले खाना खाएको होइन, मसँग चाहिँ खाना खाने टाइम थिएन। अनि अहिले पनि यहाँ त बनाउँदिनँ, घरबाट चाहिँ फोन गरेर बोलाएको बोलाइ चाहिँ गर्नुपर्छ, तर म चाहिँ जाँदिनँ होला किनकि एकदमै थकाइ लाग्छ अनि दिमाग चाहिँ ठाउँमा छैन। अब के के सोच्ने, कति सोच्ने होइन, खाना मन छैन भनौँ न, सिरियसली मलाई चाहिँ खाना मन लागेन, त्यही भएर चाहिँ म खाँदिनँ होला सायद। अब चाहिँ एकछिन रेस्ट गरेर अनि त्यसपछि धेरै काम छन् फेरि होइन, स्कुलको लागि एक्टिभिटिजहरू गर्नु छ, अनि आफ्नै पनि यताउता धेरै कामहरू छन्, अझै पनि मेरो काम सकेको छैन। भिडियो चाहिँ लामो हुन्छ होला सायद, अनि म पनि थोरै रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ फेरि अरू कामहरू गर्नुपर्ने हुन्छ। यसरी नै साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला होइन। त्यही नै हो, हामी दुइटै बुढाबुढीले हामीलाई एकदमै रियलाइज छ क्या, हामीले चाहिँ भिडियो बनाउन पाएको छैनौँ, हामीले कन्टेन्ट दिन पाएको छैनौँ, एकदमै हामीलाई थाहा छ। अब त्यो पनि छैन कि हामी कुनै नयाँ कन्टेन्ट दिउँ भन्नको लागि हामीसँग समय पनि छैन हेर्नु। अनि यही युट्युब भनेर बस्न पनि हामी सकिरहेको छैनौँ, किनकि धेरै सपनाहरू छन्, धेरै कुराहरू छन् होइन। एकदमै बाध्यको छौँ कि हामीले यो पनि गर्ने त्यो पनि गर्ने यताउता गरिरहेको छौँ। तर केही महिनाको लागि हेरौँ, अनि त्यसपछि चाहिँ एउटा मात्र चुज गरेर एउटा कुरालाई मात्र अगाडि बढाउने छौँ हामीले भन्दै होइन। यसरी नै साथ सपोर्ट दिनुहोला, माया दिनुहोला। अनि ओडी ओडी चुप्पा, thank you so much. 13,000 के पुऱ्याइदिनु भएको छ, हामी पनि 13,000को फ्यामिली भएको छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यसरी नै साथ सपोर्ट गर्नुहोला, माया दिनुहोला, हौसला दिनुहोला, अनि भगवान्सँग दुआई गरिदिनु होला भन्दै bye bye everyone, take care, love you all.